सभापति व्यवस्थापन नहुँदासम्म नेपाल ज्योतिष परिषदको बागमती प्रदेशको दोस्रो अधिवेशनका सभापति राजीव आचार्यज्यू, प्रमुख अतिथि नेपाल ज्योतिष परिषदका केन्द्रीय अध्यक्ष माधवराज पाण्डेज्यू, दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर सहदेव विष्टज्यू र मञ्चासीन गुरुज्यूहरू, यस सभागारमा उपस्थित हुनुभएका, यो कार्यक्रमलाई सफल पाल्नुभएका नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घका विभिन्न तह तबकामा रहनुभएका साथीहरू, आज नेपाल ज्योतिष परिषदको बागमती प्रदेशको दोस्रो अधिवेशन हामी सम्पन्न गर्दैछौँ र यो अधिवेशन सम्पन्न गर्दै गर्दा म यहाँहरूलाई छोटो नेपालको ज्योतिषीय स्थितिका बारेमा अवगत गराउन चाहन्छु। 2048 सालभन्दा अघि हामी सङ्गठित थिएनौँ र त्यो सङ्गठित नहुनुमा एउटा राज्यको विधान या राज्यको नीति पनि कारक थियो। किनकि मलाई एउटा के स्मरण छ भनेदेखि 2042 सालमा झापामा एउटा ज्योतिषको सङ्गठन बनाउनु पर्यो भनेर स्वर्गीय विद्यानाथ तिमसिना गुरु हुनुहुन्थ्यो, उहाँको एउटा अध्यक्षतामा ज्योतिष ज्ञान विकास परिषद नामक संस्था दर्ता गर्नका लागि हामीले प्रयास गरेका थियौँ। तर त्यतिखेर सिडिओले हामीलाई झापामा ज्योतिषीहरूको पनि संस्था यो हुँदैन भनेर ठाडै निवेदन लिन नमानिकन त्यो संस्था दर्ता हुन सकेको थिएन। त्यसपछि जब ज्योतिषको साङ्गठनिक संस्था दर्ता हुन सकेन र अब यसलाई चाहिँ नि संस्थागत रूपमा भएन भने अब के गर्ने त भनेर भन्दा एउटा पत्रिकाको रूपमा चाहिँ नि अघि बढ्ने भनेर ज्योतिष दर्पण पत्रिकाको सम्पादन प्रकाशन गर्दै त्यसलाई दर्ता गरेर अगाडि बढाउँदै जाँदा 2051 सालदेखि काठमाडौँ आइयो र त्यतिखेर राष्ट्रिय ज्योतिष विज्ञान सेवा समिति तपाईँहरूलाई याद पनि होला, त्यस संस्थामा आबद्ध भएर 52 सालमा सार्क स्तरीय ज्योतिष सम्मेलन सम्पन्न भयो नेपालमा र त्यसैको जगमा आज दक्षिण एसियाली ज्योतिष महासङ्घ र विश्व ज्योतिष महासङ्घ स्थापित हुन पुगेको छ। र त्यो सार्क स्तरीय ज्योतिष सम्मेलनपछि अर्को एउटा सम्मेलन 2055 साल वैशाखमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सम्पन्न भयो र सो सम्मेलनले स्वर्गीय प्राध्यापक माधव मङ्गलराज जोशीको अध्यक्षतामा नेपाल, भारत लगायतका देशका 21 सदस्यीय तदर्थ समिति बनाएको थियो र त्यो तदर्थ समिति अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घ बनाउने भन्ने तदर्थ समिति बनेको थियो। र त्यसपछि त्यो सम्मेलन सम्पन्न गर्ने क्रममा देखिएको उतार चढावलाई देखेर म चाहिँ अब यो संस्थागत रूपबाट अलग हुनु पर्यो भनेर केही समय म कुनै पनि संस्थाहरूमा आबद्ध नभइकन मलाई लाग्छ हामीले वैशाखमा त्यो सम्मेलन सम्पन्न गरेका थियौँ।
र त्यसपछि भदौ या भदौ असोजतिरको कुरो हो, राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिका केही विभिन्न शाखाहरूका साथीहरू डेलिगेसनको रूपमा चाहिँ नि राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिमा आउनुभएको रहेछ। अब उहाँहरूका केही आफ्ना अप्ठ्याराहरू थिए होला, तर त्यो आउने क्रममा त्यहाँ सम्बोधन नभइसकेपछि उहाँहरू मसँग मेरो निजी कार्यालयमा पुग्नुभयो र निजी कार्यालयमा पुगिसकेपछि मसँग चाहिँ उहाँहरूले अलिकति अब यी हाम्रा यी कुराहरूलाई सम्बोधन गर्नुभयो पर्यो भनेर भन्नुभयो। र त्यसो भन्दा मैले के भने भने म अब चाहिँ नि यो संस्थागत रूपमा चाहिँ अगाडि नबढेर म आफ्नै रूपमा चाहिँ नि काम गर्न लागिरहेको छु भन्ने किसिमले उहाँलाई भन्दै गर्दा नेपाल ज्योतिष परिषदका संस्थापक महासचिव विश्वराज थापा टुप्लुक्क त्यहाँ पुग्नुभयो र त्यो कुरोहरू सबै उहाँले सुनिसकेपछि त्यतिखेर उहाँ चाहिँ नि के भन्दाखेरि कर अफिसमा काम गर्नुहुन्थ्यो, तर ज्योतिषको चाहिँ धेरै अगाडिदेखि प्र्याक्टिस गर्नुहुन्थ्यो। म झापा हुँदै नै उहाँसँग मेरो सम्बन्ध थियो र त्यतिखेर त्यो उहाँहरूको आग्रहलाई उ गरिसकेपछि उहाँले के भन्नुभयो भनेर भन्दाखेरि लोकराजजी भएन, तपाईँ पछि हट्न पाउनुहुन्न भन्नु। अब के गर्ने त उहाँहरूकै अगाडि, होइन हामीले एउटा संस्था बनाउनुपर्छ, यत्रो उद्देश्य लिएर चाहिँ नि यो साथीहरू आउनुभएको रहेछ, यसलाई हामीले मार्नु हुँदैन भनेपछि मैले के भने तपाईँ साथ दिनुहुन्छ त ल संस्था बनाउने, र तपाईँले साथ दिनुहुन्छ भने साँच्चै संस्था बनाउने भनेपछि ल संस्था बनाऊ म साथ दिन्छु भनेपछि उहाँको प्रेरणाले नेपाल ज्योतिष परिषद 2055 साल पुस 24 गते स्थापित भयो र 55 सालमा स्थापित भए तापनि 60 सालसम्म हामीले कुनै पनि त्यसका गतिविधिहरूलाई त्यति धेरै गहनतम रूपमा अगाडि बढाउन सकेनौँ, केही कार्यक्रमहरू मात्रै काठमाडौँमा हुने गरे र 60 सालपछि हामीले सङ्गठन विस्तारको अभियानलाई लिएर जाँदा आज 77 जिल्लामा जिल्ला समितिहरू छन् र सातै प्रदेशमा हाम्रो प्रदेश समितिहरू छ र यहाँसम्म आइपुग्दा अब कुनै कुनै स्थानका जिल्ला समितिहरू, प्रदेश समितिहरू सक्रिय छन्, सक्रिय रूपमा चाहिँ गतिविधि अघि बढेका छन्, कुनै ठाउँमा चाहिँ नि सक्रिय हुन सकेका छैनन् र पनि त्यसलाई चाहिँ नि हामीले निराशाको रूपमा लिनु हुँदैन। किन भनेर भनेदेखि त्यसलाई चाहिँ हामीले एउटा सकारात्मक सोचका साथ त्यसभित्र सक्रिय व्यक्तिहरू को को हुनुहुन्छ भनेर खोज्दै परिष्कृत गर्दै अगाडि गइयो भने कुनै दिन हामी चाहिँ नि 77 जिल्लामा रहेका सङ्गठनलाई चाहिँ हामी सक्रिय पार्न पनि सक्छौँ। र सबैभन्दा ठुलो कुरो चाहिँ एकता हो र हामी एकबद्ध भएर एकताको लागि अगाडि बढ्यौँ भनेदेखि त्यसमा चाहिँ नि त्यस्ता ठुला समस्याहरू जस्तोसुकै समस्या भए पनि त्यो एकताको गाँठोले हामीलाई ती समस्याहरूको गाँठो पुगाउँछ। तसर्थ हामी सधैँ एकताबद्ध हुनका लागि प्रयासरत रहनुपर्दछ। यो एकताकै कारणले आज विश्व ज्योतिष महासङ्घले या दक्षिण एसियाली ज्योतिष महासङ्घले जुन एउटा अन्तर्राष्ट्रिय नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ, त्यो अवसर भनेर भन्दाखेरि हामी नेपालका ज्योतिषीहरू चाहिँ सङ्गठित छौँ। भारतमा यस्तो स्थिति छ कि कुनै एउटा संस्थाले कार्यक्रम गर्यो भनेदेखि अर्को संस्थाको समूह नै जाँदैन, तर नेपालमा त्यो स्थिति छैन नि, जसले गर्दाखेरि चाहिँ नि अर्को पक्ष के छ, तपाईँले भारतमै भएका संस्थाहरूलाई हेर्नुभयो भनेदेखि अब रामकृष्ण शास्त्रीजीको नेतृत्वमा म त्यही संस्थाको उपाध्यक्ष पनि छु। त्यहाँ 11,000 मेम्बर छ। एसियन एस्ट्रोलोजर कङ्ग्रेस भन्ने संस्था छ, त्यसमा 11,000 मेम्बर छन् भारतमा। तर त्यहाँको नेतृत्व के हुन्छ त भनेर भन्दाखेरि रामकृष्ण शास्त्रीजीले जसलाई चाहिँ नि जुन दिन परिवर्तन गर्नु पर्यो त्यही दिन त्यो परिवर्तित हुन्छ।
त्यस्तै तपाईँहरूले हेर्नुहोस्, अरुण बंसलजीको एउटा संस्था छ, त्यो संस्थामा 25,000 मेम्बर छन् भारतको, 25,000 आजीवन सदस्य छन् भनेर भनेको चाहिँ नि एउटा आजीवन सदस्यको चाहिँ उनीहरूको 8-10 हजार कति छ भनेर भन्दा त्यस्ता आजीवन सदस्य 25,000 छन्। तर त्यो संस्थाको एउटा तल्लो तहदेखि माथिल्लो तहसम्मको चाहिँ नि नेतृत्व चयन कसले गर्छ त भनेर भन्दाखेरि अरुण बंसल र आभा बंसलजीले गर्नुहुन्छ। त र अहिले आएर हामीले, म तपाईँहरूलाई खालि एउटै कुरो के भन्न खोजिराखेको हो भनेदेखि अहिले हामीले विश्व ज्योतिष महासङ्घको नेतृत्व गर्ने अवसर कसरी प्राप्त गर्यौँ भनेर भन्दाखेरि हाम्रो जुन प्रजातान्त्रिक परिपाटीले हामीले निर्वाचित प्रक्रियाबाट प्रजातान्त्रिक परिपाटीबाट चाहिँ नि हामीले यी तिनटै संस्थालाई चलाएका छौँ। त्यस कारणले चाहिँ नि अहिले हामी त्यहाँसम्म पुग्न सफल भएका छौँ। तसर्थ म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले प्रजातान्त्रिक परिपाटीको सदुपयोग पनि गर्नुपर्छ र त्यसबाट उब्जिने जुन विकृति छ त्यो विकृतिलाई पनि हामीले विकृतिप्रति पनि हामी सचेत हुनुपर्छ। त्यस कारणले हामीले विधि र विधानको परिधिमा रहेर हुन सक्छ भने सर्वसम्मत नेतृत्व चयन गर्ने परिपाटीको विकास गर्नुपर्छ। त्यो चाहिँ अत्यन्त राम्रो कुरो हो। तर अब सर्वसम्मत हुन सकेन भने त अब हामीले नै हाम्रै विधानले निर्वाचन समितिको परिकल्पना गरेका छ, निर्वाचन समिति हामीले बनाइदिएका छौँ। अब त्यो निर्वाचन समितिले सर्वसम्मत हुन सकेन भनेदेखि त के गर्छ भनेदेखि उसले आफ्नो प्रक्रिया प्रारम्भ गर्छ, त्यहाँ चाहिँ नि मतदान प्रक्रियामा जानुपर्छ। त्यसो भएको हुनाले भर्सक यहाँहरू सबैले अहिले जुन नेतृत्व चयन हुन लागेको छ त्यसलाई सर्वसम्मत गर्ने प्रयास गर्नुहोस्। र यस अवसरमा अघि बद्रीजीले भनेको कुरो र कोषाध्यक्षजीले भनेको कुरोमा म पनि यो बागमती प्रदेशसँगै नजिक भएको कारणले मैले प्रत्यक्ष देखिराखेको छु। त योभन्दा अगाडि हामीले पशुपति क्षेत्र विकास कोषभित्र रहेको उसमा चाहिँ नि हामीले अधिवेशन सम्पन्न गरेका थियौँ। हामीले त्यहीँ गरे होइन त, सुमार्गीमा अधिवेशन सम्पन्न गऱ्यौँ। त त्यो अधिवेशन सम्पन्न गर्ने क्रममा त्यतिखेर हाम्रो कमलजी अध्यक्ष हुनुभएको थियो। त अध्यक्ष त्यो सम्पन्न गर्ने क्रममा मलाई लाग्छ 38-39 जनाको 31 जना हामीलाई चाहिएको, 38-39 जनाको चाहिँ नि उम्मेदवारी परेको थियो होइन। त्यो 7 जनालाई व्यवस्थापन गर्नका लागि हामी सबैलाई या त तत्कालीन निर्वाचन समितिलाई चाहिँ नि धौधौ परेको अवस्था थियो। त अहिले एउटा कुरो के सुनियो त भनेर भन्दाखेरि त्यसरी त्यो खालको अवस्थाबाट आएर अब अहिलेको समितिले उ गर्दाखेरि कुनै दिन चाहिँ नि हाम्रो 5 जनाभन्दा बढीको चाहिँ नि उपस्थिति हुन सकेन भनेर भन्ने खालको स्थिति आएको छ। तसर्थ म तपाईँहरूलाई जो जो साथीहरू अहिले उम्मेदवारी हाल्दै हुनुहुन्छ त्यो उम्मेदवारी हाल्ने साथीहरूले एउटा के चाहिँ प्रण गर्नु पर्यो त भनेर भन्दाखेरि आज हामीले यो कृष्ण प्रणामी मन्दिरमा भगवान् कृष्णका अगाडि हामीले एउटा प्रण चाहिँ के गर्नु पर्यो त भनेर भन्दाखेरि कमसेकम अरू अरू श्रमहरू दिन नसके तापनि, किन संस्थामा चाहिँ नि के छ त भनेर भन्दा विधानमा भनेर भनौँ सचिवालय समितिको 31 जनाले चाहिँ एउटा 7 जनाको सचिवालय समिति बनाउँछ भन्ने विधानमा वैधानिक व्यवस्था छ। त्यो 7 जनाको सचिवालय बन्छ। त्यो सचिवालयको कम्तीमा एकपटक मिटिङ चाहिँ कार्यालयमा बस्नु पर्यो, एउटा हो। र मूल समिति छ, सायद विधानले के भनिएको छ पछि परिवर्तन भएको छ कि के छ होइन, विधानले 3 महिना भनिया होला। मूल कार्य समितिको चाहिँ नि बैठक 3 महिना या 4 महिना के छ, त्यो 3 महिना 4 महिनामा भनेको उसलाई चाहिँ के हो भने नियमित मिति तोक्नु पर्यो।
अब आउने समितिले चाहिँ नि यो निष्क्रियतालाई निर्मूल पार्ने हो भनेदेखि आजै निर्वाचित हुने बित्तिकै यो समितिले के गर्नु, पहिलो काम के हो त भनेर भन्दाखेरि हाम्रो नियमित बैठक कुन दिन हुने भनेर भन्ने कुरो चाहिँ नि आजै तपाईँहरूले निर्क्यौल गर्नुभयो। यदि त्यो हामीले गर्न सकेनौँ भनेर भन्दाखेरि फेरि पनि हाम्रो समिति त्यस्तै हुन्छ। किनभने हाम्रो विधानले के भनिएको छ र अर्को पक्ष, एउटा पक्षमा चाहिँ के हो त भनेर भन्दाखेरि त्यो समितिका साथीहरू निष्क्रिय हुन्छन् भनेदेखि नेतृत्वले के पनि गर्न चाहिँ पछि हट्नु हुँदैन भनेर भन्दाखेरि विधान कार्यान्वयन गर्नका लागि चाहिँ नेतृत्व डराउनु हुँदैन। मैले अलिकति यो प्रदेश समितिमा उ गर्दाखेरि विधानलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ अलिकति समिति सक्रिय हुन नसकेको हो। मैले पछाडिबाट जुन मैले निहाल्दाखेरि विधानलाई कार्यान्वयन गर्नका लागि के गर्नु पर्यो त भनेर भन्दाखेरि अब अहिले सुनियो 31 जनाको समिति थियो, त्यो समितिको चाहिँ नि बैठक बस्न सकेन भनेर भनिसकेपछि नेपाल ज्योतिष परिषदको बागमती प्रदेशभित्र आजीवन सदस्य मलाई लाग्छ 200 250 भन्दा माथि नै हुनुहोला, 300 जति हुनुहोला लगभग। त भने त्यो 300 जना व्यक्तिमध्ये नेतृत्वले चाहिँ के गर्नु पर्थ्यो त भनेर भन्दाखेरि 3 बैठक नियमअनुसारले बैठक राख्ने र नियमअनुसारले सूचना गर्ने र 3 बैठक पुगिसकेपछि चाहिँ त्यसलाई परिवर्तन गरेर ती आजीवन सदस्यमध्ये को चाहिँ काम गर्न इच्छुक छन् तिनीहरूलाई ल्याउने जुन एउटा आँट चाहिँ नेतृत्वले गर्नै पर्छ। त्यो केन्द्रीय नेतृत्वले होस् या प्रदेश नेतृत्वले होस् या जिल्ला स्तरको नेतृत्वले होस् या त इकाइ समितिको नेतृत्वले होस्। जबसम्म हामी त्यो विधान कार्यान्वयनको पक्षमा यो किसिमको आँट गर्दैनौँ भनेदेखि हामी अगाडि बढ्नलाई चाहिँ धेरै गाह्रो पर्ने अवस्था रहेछ। यो कुरो मैले किन भनिराखेको छु भनेर भन्दाखेरि नेपालको साङ्गठनिक स्थितिमा 2055 विशेष गरेर 2051 सालदेखि प्रवेश गरेर अहिलेसम्म आइपुग्दाखेरि मैले देखेको के हो त भनेर भन्दाखेरि जहिले पनि चुनावको बेलामा एकदम तछाड मछाड गर्ने र चुनाव भइसकेपछि पछि चाहिँ नि फेरि त्यो व्यक्ति कहाँ छ भनेर चाहिँ नि एकदम खोज्नुपर्ने एउटा हो। र अर्को पक्ष के हो त भनेर भन्दाखेरि यो नेपाल ज्योतिष परिषदको केन्द्रीय समितिले पनि र प्रदेश समितिले पनि एउटा गर्नुपर्ने महत्त्वपूर्ण कार्य चाहिँ के छ त भनेर भन्दा यो पदाधिकारी शुल्क उठाउने जुन व्यवस्था छ नि, यो पदाधिकारी शुल्क भनेर भनेको त के हो त भनेर भन्दाखेरि पद बहाली गर्नका लागि, पदमा रहनका लागि ढोकाभित्र प्रवेश गर्ने चाबी हो नि। पदाधिकारी शुल्क जुन विधानले व्यवस्था गरेको छ यो तपाईँहरूले आफूले निर्णय गरेर लगाएको शुल्क त होइन नि। किनभने हामीले पटक पटक विधान अधिवेशन गरेर विधानबाट चाहिँ नि त्यो शुल्क पारित गरिएको छ नि भनेर भने त त्यो शुल्क त हामी सबैले पारित गरेर लागू भएको शुल्क हो नि। किन भनेर भन्दाखेरि कि त अब समितिमा हुने व्यक्तिहरूले यो भन्न सक्नु पर्यो, हामी यस स्रोतबाट समिति यसरी चलाउन सक्छौँ र पदाधिकारी शुल्क चाहिँ हामीले माफी दियौँ भनेर चाहिँ निर्णय गर्न सक्नु पर्यो। त हामी यो स्रोतबाट पनि चलाउन सक्छौँ नभन्ने, पदाधिकारी शुल्कहरू पनि नदिने हो भनेदेखि अब त्यो अवस्थामा चाहिँ नि संस्था चल्न सक्ने अवस्था रहँदैन। त्यस कारणले म केन्द्रसँग मैले चाहिँ एउटा पछिल्लो समय विश्व ज्योतिष महासङ्घमा गरेको प्र्याक्टिस म तपाईँहरूलाई भनिराखेको छु। केन्द्रले अब के गर्नु पर्यो भनेर भन्दाखेरि सम्पूर्ण जिल्लादेखि प्रदेशसम्मको पदाधिकारी शुल्क केन्द्रको ब्याङ्क खातामा अहिलेमा ब्याङ्कमा जम्मा गर्नको लागि कुनै अप्ठ्यारो छैन। लगभग लगभग सबै जिल्लाहरूमा चाहिँ नि ब्याङ्क छन्। ब्याङ्कमा अहिले हाल्यो भनेदेखि हामीलाई प्रविधिले एकैछिनमा चाहिँ नि पैसा आइपुग्यो भनेर चाहिँ नि जानकारी दिन्छ। त्यस कारणले अब यो पदाधिकारी शुल्क उठाउने हकमा चाहिँ नि केन्द्रले हामीले विकेन्द्रीकृत गर्न खोजेका थियौँ, तर विकेन्द्रीकृत गर्दाखेरि के भयो त भन्दाखेरि त्यो चाहिँ नि कार्यान्वयन हुन सकेन, त्यो नसकेको देखिराखेको छ। त्यसले केही समयसम्म यो एउटा कार्यकाल चाहिँ नि केन्द्रले तुरुन्तै यो प्रदेश अधिवेशन सम्पन्न गरिसकेपछि सातै प्रदेशका प्रदेश समितिका साथीहरूलाई चाहिँ नि एक ठाउँमा भेला पारेर, किन 7 3 21, 210 जना जति हामी चाहिँ सातै प्रदेशका हुँदाखेरि हुन्छौँ होला होइन, उहाँहरूको एउटा चाहिँ संयुक्त बैठक बोलाएर कि त उहाँहरूले चाहिँ के गर्नु पर्यो त, सबैले ब्याङ्क खाता खोलेर चाहिँ त्यो पदाधिकारी शुल्क ब्याङ्कमा जम्मा गर्नु पर्यो होइन। यदि त्यो गर्नुहुन्न भने केन्द्रले चाहिँ के गर्नु पर्यो, केन्द्रमा जम्मा गरेर केन्द्रले एउटा सर्टेन, अब त्यसको व्यवस्थापन केन्द्रले नै गर्ने भइसक्यो त एउटा व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन गर्नलाई त एउटा व्यवस्थापन राख्नु पर्यो, केन्द्रले गर्दा व्यवस्थापनलाई त तलब पनि दिनु पर्यो। त्यसका लागि त्यो पदाधिकारी शुल्कबाट कति केन्द्रले लिने, यस किसिमको एउटा व्यवस्था चाहिँ नि तुरुन्तै गर्नुपर्छ जस्तो मलाई लागेको छ। यो विश्व ज्योतिष महासङ्घमा, दक्षिण एसियाली ज्योतिष महासङ्घमा हामीले के प्र्याक्टिस गऱ्यौँ भनेर भन्दाखेरि जब पदाधिकारी शुल्क बुझाएको छैन भनेदेखि तोकिएको अवधिपछि चाहिँ नि पदमुक्त गरिदिने, पदमुक्त गरिदिने भन्ने पत्र जाने बित्तिकै सबैको पदाधिकारी शुल्क चाहिँ नि स्वतः ब्याङ्कमा चाहिँ नि आएको छ। नभएदेखि अहिले भन्नुहोस्, विश्व ज्योतिष महासङ्घको केन्द्रीय समिति चलाउनलाई वार्षिक 10 लाख रुपियाँ चाहिन्छ, खालि कार्यालय व्यवस्थापन गर्नका लागि मात्रै। 36,000 रुपियाँ मासिक कार्यालय भाडा छ, 3 जना हाम्रा चाहिँ नि कर्मचारी छन्। गर्दाखेरि त्यो सबै केबाट चलिरहेछ त भनेर भन्नुहुन्छ भन्दाखेरि हामीलाई कसैले डोनेसन दिएछ त छैन। विश्व ज्योतिष महासङ्घमा आबद्ध हुनुभएका जति साथीहरू हुनुहुन्छ, हामीले केन्द्रीय अध्यक्षलाई वर्षको 21,000 लगाएका छौँ, केन्द्रीय पदाधिकारीहरूलाई 15,000 लगाएका छौँ, अन्य सदस्यहरूलाई हामीले 11,000 लगाएका छौँ। र अर्को चाहिँ नि फेरि के के छ त भनेर भन्दाखेरि हाम्रो सभासद शुल्क भनेर सबैलाई 1,000 रुपियाँ 1,500 रुपियाँ लाग्छ। त्यस किसिमको जुन शुल्क छ त्यसले चाहिँ विश्व ज्योतिष महासङ्घ अहिले चलेको छ भनेदेखि कि त हामी स्रोत साधन सम्पन्न छौँ भनेदेखि त्यो विधानमा रहेको व्यवस्थालाई हामी सबैले चाहिँ नि यो स्रोतबाट हामीले चलाउन सक्छौँ भनेर हटाउनु पर्यो र विधानबाट त्यो हटाउन सक्दैनौँ भनेदेखि त्यसलाई चाहिँ नि हामी सबैले लागू गर्नु पर्यो र लागू गर्ने र त्यसलाई पालना गर्न सकिँदैन भने छोडिदिनु पर्यो। किन भनेर भन्दाखेरि विधानलाई पालन नगरिकन चाहिँ हामी अगाडि बढ्छौँ भनेर भन्यौँ भनेदेखि कहिल्यै पनि सक्दैनौँ, किन विधान र नियमभित्र त हामी बस्नु पर्यो नि। अब त्यसदेखि पछि अब केन्द्रले गर्नुपर्ने कामहरू पनि केही छन्। अहिले टटकारो खड्किएको चाहिँ के छ त भनेर भन्दाखेरि प्रत्येक जिल्ला जिल्लाबाट चाहिँ प्रशिक्षणको आवश्यकताको बारेमा खड्किएको छ होइन। अब साथीहरूको चाहिँ यो पनि हुनसक्छ, हामीले चाहिँ नि पदाधिकारी शुल्कहरू महिनामा नियमित बुझाउँछौँ भनेदेखि त्यसबाट हामीले आउटपुट के पाउने भन्ने कुरो पनि त साथीहरूको छ नि होइन। त त्यसलाई चाहिँ नि यहाँहरूले के उ गर्नु पर्यो त भनेर भन्दाखेरि जिल्ला समितिले जिल्ला जिल्लामा चाहिँ एउटा प्रशिक्षणको व्यवस्था गरौँ, पहिला त्यहाँको लेभलबाट, प्रदेश समितिले प्रदेशमा गरोस्, केन्द्रले केन्द्रीय लेभलमा गरोस् र यसरी हामीले चाहिँ नि अहिले पहिलो रूपमा चाहिँ नि हामी सुसूचित उ गरेर कसरी चाहिँ नि हामीले यसलाई अगाडि लिएर जाने भन्ने कुरोलाई चाहिँ नि हामीले ध्यान दिनु पर्यो। र अर्को कुरो म तपाईँहरूलाई एउटा कुरो के जानकारी गराउँदैछु भनेर भन्दाखेरि 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, बढीमा 5 वर्ष लाग्ला, नेपाल सरकारले लाइसेन्स लगाउँदैछ। यो लाइसेन्सको सिस्टम हुँदैछ। यो लाइसेन्सको सिस्टम हुने बित्तिकै त्यतिखेर चाहिँ नि धेरै अप्ठ्याराहरू हामीसँग आउनेछन् र त्यो अप्ठ्याराको निराकरणका लागि कसले लड्ने त भोलि? नेपालको हकमा विश्व ज्योतिष महासङ्घले लड्दैन, नेपालको हकमा दक्षिण एसियाली ज्योतिष महासङ्घले पनि लड्दैन। त्यतिखेर तपाईँहरूको हकहित सुरक्षाका लागि लड्ने भनेको के हो त भनेर भन्दाखेरि नेपाल ज्योतिष परिषद नै हो। त्यसो भएको कारणले साथीहरू चाहिँ नेपाल ज्योतिष परिषदमा चाहिँ आबद्ध हुनुहोस् र अर्को एउटा काम के गर्नुहोस् भने जहिले पनि सरकारले के भन्ने गर्छ भने ज्योतिषीहरूले ट्याक्स पनि तिर्दैनन्, ज्योतिषीहरू कहीँ दर्ता पनि छैनन् भनेर चाहिँ हामीले सरकारका निकायहरूमा कुरा गर्दाखेरि त्यसो भन्ने गर्छ। त्यसो भएको कारणले हामीले जुन जुन गाउँ विकास नगरपालिका, महानगरपालिका जहाँ जहाँ बसेका छौँ त्यो ओडामा हाम्रो व्यवसायलाई दर्ता गरेर प्यान नम्बर लिएर चाहिँ नि काम गर्ने गरौँ। यदि भोलि तपाईहरुलाई नेपाल सरकारले लाइसेन्स लागू गर्दा भोलि योग्यताका कुरामा चाहिँ नि उसले के गर्न खोज्छ भन्ने यहाँ त हामी त तीन प्रकारका ज्योतिषीहरू छौँ नि। एउटा चाहिँ नि कुल परम्पराबाट आएका ज्योतिषीहरू छौँ, एउटा ठुलो समूह त्यो छ। अर्को चाहिँ नि के हो त भने विभिन्न प्रशिक्षण संस्थाहरूले चाहिँ नि प्रशिक्षित गरेका ज्योतिषीहरू छन्। अर्को चाहिँ नि विश्वविद्यालयबाट आएका ज्योतिषीहरू छन्। अब यो तीनटाका बिचमा त ठुलो विभेद छ, हैन? भोलि त्यो लाइसेन्स दिने निकायमा को पुग्छन् त भनेर भन्दाखेरि त्यही एकाडेमिक क्षेत्रबाट आएका व्यक्तिहरू पुग्छन्। त्यतिखेर पुग्दाखेरि प्रशिक्षण लिएर काम गर्नेहरू र यो उसबाट कुल परम्पराबाट आएकालाई त उनीहरूले एकदम बाइपास गर्न खोज्छन्। त्यो बेलामा को लड्छ त? त्यतिखेर चाहिँ नि यसको आवश्यकता खड्किन्छ। यो कुरो मैले किन भनिराखेको छु भनेर भन्दाखेरि अहिले अब पञ्चाङ्ग निर्णय समितिको आत्मबल कति बलियो हुन्छ, त्यो समितिको आत्मबलले काम गर्ने कुरो हो। अहिले जति यो गठन आदेश 2077ले जति अधिकार दिएको छ नि, 78ले, त्यो अधिकारलाई मात्रै प्रयोग गर्यो पञ्चाङ्ग निर्णय समितिले भनेदेखि लाइसेन्स लागू गर्न उसले सक्छ तुरुन्तै। त्यस कारणले तपाईहरूलाई मैले यो कुरो किन भनिराखेको छु भनेर भन्दाखेरि हाम्रो सामुमा भोलि निकै ठुलो चुनौती आउँदैछ। त्यस कारणले हामी चाहिँ नि जो जो व्यक्तिहरू हामी ज्योतिष पेसामा आबद्ध छौँ, सङ्गठनमा आबद्ध हौँ र आफ्नो आफ्नो वडामा चाहिँ नि दर्ता गरेर यसलाई चाहिँ चलाउने प्रयास गरौँ। र एउटा काम चाहिँ अब यो प्रदेश समितिको बारेमा मैले एक मिनटको समय अरू लिएँ। एउटा के चाहिँ आज गर्नु पर्ला जस्तो मलाई लाग्यो भनेदेखि मैले पनि झट्ट यहाँ भएका कुराहरूलाई सुन्दाखेरि अहिले जुन हाम्रो सदस्यको उम्मेदवारी हुन्छ हैन, उम्मेदवारी भइसकेपछि सदस्य जुन चयन हुन्छन् नि, सदस्य चयन हुने बेलामा चाहिँ नि एउटा यही हलले यही उसबाट चाहिँ नि एउटा कमसेकम 5 सूत्र 7 सूत्रको चाहिँ एउटा आचार संहिता बनाइदिनु पर्यो। त्यो आचार संहिता बनाइसकेपछि ती पदाधिकारी त्यसबाट आउने सदस्यहरू त्यो आचार संहिताको परिधिभित्र रहन्छन् कि रहँदैन, त्यसको अनुगमन चाहिँ नि केन्द्रीय समितिले गर्छ हैन। त्यसरी चाहिँ नि अहिले त्यहाँ उ गरेर गयौँ भनेदेखि मलाई जतिसम्म लाग्छ यो सङ्गठनलाई चाहिँ नि हामी एकदम अगाडि लिएर जान सक्छौँ। र हाम्रो सामुमा धेरै चुनौतीहरू छन्, हामीले परिष्कृत गर्ने, प्रशिक्षण गर्ने यी कुराहरूलाई चाहिँ हामीले निरन्तरता दिउँ र अगाडि बढ्ने प्रयास गरौँ। मैले अलिक तपाईँहरूलाई यो साङ्गठनिक पाटोमै अलिकति समय बढी पनि लिएँ, किनभनेदेखि हामी धेरै लामो समय पनि भइसकेको छ। र यहाँ दुईटा प्रश्नहरू चाहिँ नि पञ्चाङ्गसँग सम्बन्धित पक्षमा आएका रहेछन् र एउटा चाहिँ नि यो हलो बार्ने सम्बन्धमा नेपाल पञ्चाङ्ग निर्णय समितिले विगत वर्षहरूमा गरेको निर्णय र यस वर्षमा गरेको निर्णय फरक भयो भनेर भन्ने जुन कुरो छ, यसमा हामीले शास्त्रीय रूपमा अध्ययन गऱ्यौँ भनेदेखि यी दुईटै मत पाइन्छन्। शास्त्रमा त्यो दुवै मत नभएका होइन। तर अहिले पञ्चाङ्ग निर्णय समितिमा के हुन्छ भने माग जसरी जुन चिजको चाहिँ नि बढी माग उठेर आउँछ त्यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्ने चाहिँ नि त्यो संस्थाको दायित्व हुन्छ। त यो जस्तै उदयकालीन तिथिका आधारमा हलो बार्ने परम्परा चाहिँ नि व्यवहारिक भएन भनेर चाहिँ नि पञ्चाङ्ग निर्णायक समितिमा 250 भन्दा बढी निवेदनहरू आएका छन्। यो जुन उदयकालीन तिथिका आधारमा हुनु भएन, जुन दिन हामीले दर्श श्राद्ध लेख्छौँ, निसी जुन दिन बार्छौँ त्यही दिन नै हलो बार्नु पर्यो भनेर चाहिँ त्यसका प्रमाणसहित पनि आएका छन्। र हामीले त्यसमा म आफू पञ्चाङ्गकार भएको नाताले त्यहाँ बसेर 35 जना विद्वानहरू बसेर चाहिँ नि 3 दिन लगाएर खोज्दाखेरि दुवै खालका मतहरू भेटिए। तर दुवै खालको मतमध्ये सबभन्दा बढी चाहिँ नि ग्रन्थकारहरूको मत चाहिँ नि निसी बार्ने दिन जुन दिन हुन्छ त्यही दिन नै हलो बार्नु उपयुक्त हुन्छ भन्ने मत देखिएको कारणले यस वर्षबाट पञ्चाङ्गमा चाहिँ त्यो व्यवस्था गरिएको हो, होइन। यदि त्यसमा अझै भोलिका दिनमा तपाईँहरूलाई चाहिँ नि तपाईँहरूले यो भएका निर्णयहरू चाहिँ पञ्चाङ्ग निर्णायक समितिले ठिक गरेन भन्ने लाग्छ भनेदेखि, त्यस्ता प्रमाणहरू छन् भनेदेखि तपाईँहरूले पञ्चाङ्ग निर्णायक समितिमा चाहिँ नि एकदम लेखेर पठाउनुहोस्। पञ्चाङ्ग निर्णायक समितिले ती कुरालाई छलफलमा पक्कै नै लान्छ। म पञ्चाङ्ग निर्णायक समितिभित्रको अहिलेको सदस्य नभए तापनि एउटा पञ्चाङ्गकार भएको हैसियतले म पनि त्यहाँ त्यो छलफलको लागि चाहिँ नि अगाडि राख्नका लागि चाहिँ नि दबाब दिने काम म गर्नेछु। अनि अर्को एउटा प्रश्न यहाँ आएको रहेछ, तिथि वृद्धि विश्वघस्र पक्ष क्षय तिथि कसरी हुन्छ भन्ने सन्दर्भमा तिथि वृद्धि तिथि क्षय भनेर भनेको चाहिँ नि अब के हो त भनेर भन्दा अब हामी सामान्य ज्योतिषको काम गर्ने व्यक्तिको लागि त यो त सामान्य प्रश्न नै हो, होइन। हामीले यो क्षेत्रमै लागेर हामीले काम गरेका छौँ भनेदेखि यो त एकदम हामीले सुरुवाती चरणमै पञ्चाङ्ग पढ्दैखेरि नै हामीले थाहा पाउनुपर्ने कुरो हो, होइन। र पनि अब यो चाहिँ के हो त भनेर भन्दाखेरि पहिलो त हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि सूर्य र चन्द्रमाको गतिको अन्तरमा तिथि बन्छ, होइन। सूर्य र चन्द्रमाको गतिको अन्तरमा चाहिँ सूर्य र चन्द्रमाको दूरीको आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि तिथि निर्धारण हुन्छ। अब तिथि निर्धारण गर्दा सूर्यको पनि गति छ, चन्द्रमाको पनि गति छ, होइन। अब सामान्यतया चाहिँ के हो त भनेर भन्दाखेरि हाम्रो चन्द्रमा या हाम्रो जुन भचक्रको परिधि छ नि, घुम्ने जुन क्षेत्र छ त्यो 360 अंशको छ, होइन। हामीले त्यो 360 अंशको क्षेत्रलाई 27 नक्षत्रमा विभाजन गऱ्यौँ भने के भयो त 13 अंश 20 कलाको एउटा नक्षत्र हुन आयो, होइन। त्यसै गरी चाहिँ नि के भयो त अब हामीले तिथिको लागि हेऱ्यौँ भनेदेखि हाम्रो क्षेत्र कति हुन आयो त भनेर भन्दाखेरि 30वटा तिथि छन्, 360 अंश छ। त्यसलाई विभाजन गर्दाखेरि 12 अंशको चाहिँ नि एउटा तिथि हुन आयो, होइन। अब त्यस दिनको सूर्य र चन्द्रमाको गतिले 12 अंश पार गर्नलाई लाग्ने जुन समय हुन्छ त्यो समय चाहिँ नि तिथिको समय हुन्छ, होइन त? त त्यो तिथिको समय चाहिँ नि प्रारम्भ हुँदाखेरि एउटै तिथिले हाम्रो तिथिको समय त लगभग लगभग 67 घडीको छेउछाउसम्म र तल जाँदाखेरि 63 घडी पुग्दैन, 63 घडीको छेउछाउसम्म घट्दाखेरि पनि हुन्छ। त त्यसरी गर्ने क्रममा एउटै तिथिले तिनवटा सूर्योदय छोयो भने, तिन दिन छोयो भने तिथि वृद्धि भयो, होइन। 3 दिन छोयो नि त, आज चाहिँ नि तिथि लाग्यो, भोलि 60 घडी भयो, पर्सि अलिकति छ, होइन। त्यो अवस्थामा चाहिँ के भयो त भन्ने त्यसलाई हामीले तिथि वृद्धि भन्यौँ। अब त्यसै गरी सूर्य र चन्द्रमाको गति तीव्र भएको बेलामा के हुन्छ त भन्दा क्षेत्र पार गर्न त हामी छिटो पार गर्छौँ नि, छिटो हिँड्यौँ भनेदेखि त अब तिथि चाहिँ नि छिटो हिँड्यो, आजको पनि सूर्योदय छोएन, भोलिको पनि सूर्योदय छोएन भने तिथि क्षय भयो है। हाम्रो तिथि क्षय र वृद्धिको चाहिँ नि परम्परा यसै अनुसार आयो। अब यसै प्रकार पक्षमा पनि के छ त भनेर भन्दाखेरि यो तिथि क्षय हुने क्रममा चाहिँ नि एउटै पक्षमा दुईटा तिथि क्षय भयो भने त्यसलाई हामी विश्वघस्र पक्ष भनेर भन्छौँ। जो चाहिँ नि त्यो विश्वघस्र पक्ष परेको बेला अब हाम्रो धर्मशास्त्रले ज्योतिषशास्त्रले शुभ कर्म गर्न हुँदैन भनेर भनेको छ। यसै गरी तपाईँहरूलाई अर्को पनि एउटा भ्रम छ, यहाँ अहिले प्रश्न नआएको भए पनि, नल नाम संवत्सर र राक्षस नाम संवत्सर किन भयो, होइन?
तपाईहरुलाई यो प्रश्न त उ गरिराखेको छ नि, पहिला चाहिँ नि एउटा संवत्सर लेखे, तर बिचमा चाहिँ नि के गरिदिए त भन्दा संवत्सर चाहिँ नि टुटाइदिए, एउटा संवत्सर लुप्त गरे। जसरी हाम्रो सूर्योदय नछोएमा तिथि क्षय हुन्छ, त्यसै गरी मेसार्कलाई छोएन भने त्यो अब त्यसको गणना क्रम छ, मेसार्कलाई छोएन भनेदेखि त्यो संवत्सर पनि क्षय हुन्छ है। अब संवत्सर क्षय त्यस प्रकारले चाहिँ नि संवत्सर क्षय हुन्छ, त त्यस कारणले यस वर्ष चाहिँ नि संवत्सर क्षय भएको होइन। त्यो संवत्सर क्षय भएको कारणले एउटा संवत्सर क्षय भएकोले अर्को संवत्सर आएको हो। र अब त्यही क्रमले चाहिँ के हुन्छ त भनेर भन्दाखेरि केही वर्षमा चाहिँ नि कहिलेकाहीँ 19 वर्षमा, 39 वर्षमा, 139 वर्षमा चाहिँ के हुने गर्छ त भनेर भन्दा 6 मास हुने गर्छ नि। त्यो 6 मास हुँदाखेरि पक्ष नै क्षय हुन्छ होइन। त यसरी चाहिँ नि हाम्रो ज्योतिषशास्त्रले व्यवस्था गरेको छ। त्यसो भएको कारणले यी कुराहरूलाई चाहिँ नि अब हामीले सामान्य अध्ययन गरेर चाहिँ नि अगाडि बढौँ। पञ्चाङ्ग निर्णायक समितिले एउटा म यहाँहरूलाई चाहिँ नि के भन्न चाहन्छु भनेर भन्दाखेरि जस्तै कुनै कुरामा चाहिँ त्यस्ता अप्ठ्याराहरू देखिए भनेर भनेदेखि तपाईँहरूले पञ्चाङ्ग निर्णायक समितिमा लेखेर पठाउन सक्नुहुन्छ, संस्थागत निर्णय गरेर पठाउन सक्नुहुन्छ, व्यक्तिगत निर्णय गरेर पठाउन सक्नुहुन्छ होइन। त्यस्तै पऱ्यो भने तपाईँहरूले त्यहाँ निर्णय गरेर पठाउनुहोस्, नेपाल ज्योतिष परिषदमा पठाउनुहोस्, उसले पञ्चाङ्ग निर्णायक समितिसँग पुर्याइदिने प्रयास गर्छ केन्द्रीय समितिले होइन। यस किसिमले चाहिँ नि हामीले चाहिँ नि अगाडि बढेर जाउँ। र आज अब मलाई चाहिँ नि तपाईँहरूले यहाँ बोलाएर जुन सम्मान गर्नुभयो र जुन दुई शब्द राख्ने अवसर दिनुभयो त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र म एउटा कुरो के पनि भन्न चाहन्छु भने अब म नेपाल ज्योतिष परिषदको संस्थापक त हो, अब यो मलाई अभिनन्दन गर्ने क्रममा हेर्नुहोस् है, मलाई केन्द्रले पनि अभिनन्दन गरिसकेको छ, अब प्रदेशले अभिनन्दन गर्न थालेको छ, भोलि सबै जिल्लाले गर्ला, भोलि वार्ड वार्डमा चाहिँ समिति होला, उसले पनि अभिनन्दन गर्न थाल्यो भने मैले ती अभिनन्दन पत्रहरू चाहिँ राख्ने कहाँ? त्यस कारणले तपाईँहरूको शब्दले चाहिँ मलाई जुन भेटेको बेलामा शब्दले मलाई जुन सम्मान दिने कुरो छ त्यसैले मलाई पुग्छ। र अन्य साथीहरूलाई समय सापेक्ष जुन जिल्लामा काम गर्ने, प्रदेशमा काम गर्ने, केन्द्रमा काम गर्ने साथीहरूलाई समय सापेक्ष मूल्याङ्कन गरेर चाहिँ अगाडि बढाउने प्रयास गर्नुहोस् भनेर भन्दै मैले अलिकति लामो बोलेँ, त्यसका लागि क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।